लै भएछ नि त, वनमाला पुरै भरिएछ।
लै घाँस काट्ने ठाउँमा यस्तो भयो, लाकुरी आधा सुको आधा यस्तो जाम चढौँ, यसो चढौँ खालेपछि
त यो लाकुरी सुकेछ यतातिर आउँदैतिर पनि जाउँ क्या हो तिर चढ्ने नि हो र। हो र के छ चढ्नु त सकिन्छ,
खै सके चढौँला, नत्र चढ्न खालिएको थियो भन्ने त हुन्छ।
प्रयास चाहिँ हुन्छ। ए बाँसुरी छोडिदिउँ तिमी
बजाउने होइन,
बाँसुरी बजाउने हो र?
बजा
ल फेरि अब कसरी चाहिँ चढ्ने यसलाई?
ल है।
ल है, रुख बलियो हो त छ नि, मूर्खै हुन्छ र अन्त
जमानादेखिको
जमानादेखि आज हो। यो जुत्ता सही जाने हो कि जुत्ता कालै जाने हो?
जत्न सकिन्छ जुत्ता लगाएर, नसक्दा आधा।
ल म त्यसो बाटो गएँ है।
ल
हेर है लोटला।
ल
म त गएँ।
हो।
यो त यहाँ मलाई थकै लाग्ला भनेर यहाँ रोड रहेछ। यहाँ चाहिँ त्यसमा आउने थकै लागेपछि यहाँ विश्राम गर्ने, विश्रामलाई। ओहो साह्रै चित्तबुद्धो ठाउँ रहेछ। त्यहाँबाट चाहिँ ट्याक्क तरिकाले यहाँ मिल्ने। मेरो बाँसुरी खै
बाँसुरी त्यहीँ छ,
यहीँ छ? ओहो ल होइन, बजाउनु पऱ्यो, बजाउँला, टेन्सनै भएन।
बजाउने
त्यो साह्रै कति रहेछ नि ठाउँ है, ठाउँ चाहिँ हो।
ठाउँ चाहिँ हो, जमाना बाख्रा हेर्ने ठाउँ त हो।
उयो एउटा गीत पहिला पहिला थियो नि, सुन्ने भए बोलाउँथे
ल यता हेर्नुहोस्।
पिएर
पियारा रेसुङ्गाको शिरमा बसेर,
यसरी बसेपछि कपडा फोहोर आउन्न नि छाती क्या।
सुन्ने भए सबै फेरेनलाई बोलाउँथे लाँकुरीको टुप्पामा बसेर।
टुप्पामा बसेर। ए कहाँ गयौ देखिन मैले त, देखिन मैले त, एक्लै जङ्गल आएको छु अहिले त, भुल गरेछु रुखमा बसेर। सुन कुनै बेला तमासा देखाउँछु यही रुखबाट भुइँमा खसेर। यस्तै यस्तै गरेर बसेर बजाउँ क्या हो, आफ्नो विश्राममा गएर बजाउँ ल।
भयो हाम्रा कहाँका दिया आयो नि, भैँसी हेर्न जानै पर्ने।
ओहो भैँसी यहाँ त गोठाला गोठालो गइन्थ्यो भन्ने एउटा गीत थियो नि, त्यही गीत चाहिँ याद आयो। त्यहाँबाट चाहिँ अब विश्रामलाई अलिकति टाइट छ होइन, त्यहाँबाट पोजिसन चेन्ज गर्ने हो कि
जसो त पर्छ।
तिमी धार्दै धार्दै आयो न अस्तिखेर।
म आइछु, तपाईँ पुग्नुहोस् ठिक्क ठाउँमा।
अनि मलाई खबर गर्नु हो नि त, म आउँछु।
म मोटाएछु क्या,
रुख
तपाईँ ठिक्क तयारी भएर बस्नुहोस्
ठ्याक्क तयारी भएर त म त बसेँ।
हो, म आउँदा हुन्छ।
तिमी आउँदा हुन्छ यार, यस्तै नआउने अनि के छ र
ल
एउटा। अनि तिमी त दुर्दै दुर्दै मोटरबाट आउने हो नि।
जमाना हिँडिन्छ पर कता पनि
तर हामी त साह्रै गतिला मान्छे रहेछौँ,
यस्तो रुखमा पनि हिँड्न पाएपछि
भाग्य मानियो। अरूलाई पनि यहाँ आउँ आउँ जस्तो लाग्यो, कसैलाई दर्शकहरूलाई आउने मन लाग्यो भने पनि तपाईँहरू पनि आउन सक्नुहुन्छ।
नआए कहाँ हो भनेर सोध्न सक्नुहुन्छ।
यो हो हाम्रो चाहिँ यो अर्घाखाँची जिल्लाको ढाड मैदान गाविस वार्ड नम्बर 7 उपल्ला मसिना ठक्सेका रुख भन्ने ठाउँ।
खस्केका रुख
ठक्सेका रुख यहाँ हामी अहिले चाहिँ लाकुरिया रुखा छौँ। ल कति आयौँ, ओ उहाँबाट आयौँ, झन्डै कति मिटर आयौँ होला यहाँनिर,
यहाँनिर 1 2 3 4 5
5-7 मिटर अगाडि आयौँ होइन।
10 मिटर जति छ, 10 मिटर छ।
भनेको हाम्रो क्यामेराम्यान भाइ पनि हुनुहुन्छ, उहाँले चाहिँ फोटो चाहिँ खिचिरहनु भएको छ, भिडियो हेरेर मुस्कुराउँदै मुस्कुराउँदै होइन। अलि नजिक आइदिनु होला, रुखले छेकै होला।
ल यता हेर्नुहोस्।
क्यामराम्यान भाइलाई पनि जाउँ जाउँ भयो होला।
जाउँ जाउँ लाग्यो होला। अब त मैले बेकार क्यामेरा छोडेको छु जस्तो पनि लाग्यो होला होइन। अब हामीले चाहिँ यहाँनिर चाहिँ यो रुख भाँचियो भने टेन्सन नगर्नु होला, अब हामी यहाँ थलियो यहीँ।
अब बस्यो कति बेला हुन्छ।
ल हामी बस्यो अब।
हे रुख भाँचियो, एउटा हाँगो गयो भुइँमा, त्यो पनि जाने हो, ल गयो, ल ठिक छ। अब एउटा गीत गाइदिउ कि?
अलिकति हलुङ्गो हुन्छ गीत गाइ
ल कुन गीत गाइदिने? अलि पुरानो गाइदिउँ कि अलि नयाँ?
पुरानो
सिमसिमे पानीमा कि अलि पहिलाको पानको भात?
हुन्छ। सिमसिमे पानीमा गाइदिनु। मान्छेहरूले बेमान गर्छ कि जिन्दगानीमा, नजाऊ पर आऊ ओ र तिम्रो म छु मेरो
कान्छा यता हेर, कान्छा यता हेर, कान्छा
उता उता हाम्रा क्यामेराम्यान सरले बोलाउनु भएको।
पोको छ र सिमसिमे जिन्दगानीमा पर आऊ र
नजाऊ पर आऊ र तिम्रो म छु मेरो टाको छ र सिमसिमे पानीमा जलले बेइमान गर्ला कि जिन्दगानीमा।
पानीमा जसले बेमान गर्छ।
यस्तै यस्तै गीत भइदिन्थ्यो होइन। ओहो यहाँनिर चाहिँ हाम्रो भैँसी पनि आयो है। कहाँ जान्थ्यौ भन्दा मसिनातिर भैँसी चराउन भन्थ्यो होइन पहिला पहिला।
हामी त खरिबेरातिर गइन्थ्यौँ, अचाल मसिनोतिर आउँछन्।
भन्छ।
तमघासमाथि रेसुङ्गाको वन, तमघासमाथि रेसुङ्गाको वन होइन। ओहो यस्तो सजिलो छ भैँसी मोटा।
भैँसी पनि कति मोटा मोटा रहेछ, काटेर
ओहो मसिनाको घाँस सिँगै खायो जस्तो छ।
सुकुटी बनाएर खाइन्छ जस्ता।
यो कताको टिम आयो? यो कालीकाठीको टिम आयो कि? हो त, कालीकाठीको टिम रहेछ। अनि भैँसी अब यताबाट कता लिएर जाने? यहाँबाट माथि खत्री पोखरी जितारे हो? ए मसिनातिर लाने हो, ठिक छ। गोरु ढाममा मोटा घाटा छन्, हेर्दा कान्छ। हाम्रो जमाना यस्तै हो नि त,
ओइ यहाँ ल सर्ट लगाउँछस्।
हाम्रा त हुन्न त यस्ता त दुब्ला हुन्थे
आखिर जङ्गल यही नै हो नि त। हामीले चाहिँ काटकुट
हामीले बार भनेर यो मेरो जग्गा त्यो तेरो जग्गा भन्ने चलन थियो, अहिले जम्मै कसैको छैन।
थियो, कसैको छैन सबैको
सबैको एउटै।
होइन। भाइहरू गीत गाउनुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरूले? गाइन्न के छ? मासुरी बजाउने, गीत गाउने, नाच्ने तिज आए आएन, अझै आइपुगेको छैन। ल र ल, हाम्रो जमाना पहिला पहिला यहाँ भैँसी चराउँथ्यो नि त हामीले पनि।
यस्ता हुन्थे।
ओहो कहाँ गयो तिमी उतातिर? एउटा गीत थियो नि यो भन्ज्याङको ढल्यो लाकुरी, भन्ज्याङको ढल्यो लाकुरी बुनेको जाला उडायो हुरीले, बिचलीमा पर्यो माकुरी, कसैले चल्न पाउने गरेर आयो हुरी भौमारी बनेर भन्ज्याङको ढल्यो लाकुरी।
बिर्सियो।
स्याबास, यो यसलाई भाँच्ने विचार हो हाम्रो। ल एउटा गीत गाइन्छ है कसरी।
यस्तो सँगै तल जाने ल।
दर्शकहरू तपाईँहरूले यति बेला हामीहरूलाई देखिरहनु भएको छ, अलिकति उटपट्याङ रूपमा देख्नु भएको छ पक्कै पनि।
यो हाम्रो बाँदरे पारा हो।
नारायणजी तपाईँलाई कस्तो लागिरहेको छ यो आजभन्दा झन्डै 35 वर्ष पहिलेको एउटा समय?
हजुर
अब 35 वर्ष पहिलेभन्दा पछाडि अब 10 वर्ष पछाडि अलिकति बढी जान्ने भयो होला हामीहरू होइन, र यो रुखमा चढ्न सुरु गऱ्यौँ होला।
हजुर
र आज ठ्याक्कै चाहिँ तपाईँको 25 वर्ष पछाडि फर्केर हेर्नुहोस् त, आज के लाग्छ तपाईँलाई?
हजुर। के लाग्छ त आजभन्दा त 25 वर्ष पहिलेको जिन्दगी थियो नि।
क्यामेराम्यानलाई एकचोटि क्यामेरा चाहिँ उहाँतिर उतातिर फर्काइदिन चाहिँ अनुरोध गर्न चाहन्छु मैले। भन्नुहोस् तपाईँले।
जो 25 वर्ष पहिलेको जो हाम्रो जिन्दगी थिएन त्यस्तो आज छैन।
हजुर हजुर, आज छैन यो न,
आज कति के केले घेरो भोरिया छ,
यो भरिरहेको छ यो दिमाग। अनि यो तपाईँ
उत्थेर जस्तो बिन्दास जिन्दगी आज छैन।
आज छैन। जस्तै अब अहिले भन्नुहोस् न, जस्तै हामी यो रुखमा चढ्दै गर्दा मलाई 25 वर्ष पहिले तपाईँ यस्तै रुखमा देख्दै गर्दा र अहिले रुखमा पनि देख्दै गर्दा
खोजेर पनि पाइने छैन।
म पनि त सँगै चढ्थेँ, आज मलाई चढाइदियो भने त अडिन सक्दिनँ।
चढ्थेँ, तर अहिले त आज अडिन सकिन्न,
कसैले लर त्यहाँ राख्दै भने म आफै अडिन सक्दिनँ, त्यस्तो भयो।
अडिन सकिन्न। भनेपछि चाहिँ तपाईँले ममा चाहिँ के भिन्नता पाउनु, म अझै जाँदो रहेछ है।
तपाईँको शरीर जो तपाईँले मेन्टेन गरेर राख्नु भएको छ नि त्यो बहुत एक नम्बर।
होइन यो मेन्टेन गरेर होइन, यो खाएर नलागेको शरीर हो।
खाएर नलागेको भनौँ या मेन्टेन गरेको भनौँ। र हामी जस्तो तपाईँ लगातार 6-7 वर्ष त इन्डिया बस्नुहुन्न होइन र?
हजुर
तपाईँ धेरै गए पनि महिना डेढ महिनामा आउनुहुन्छ, यिनी सबै गर्नुहुन्छ, त्यो तपाईँको शरीरमा केही असरै भएको छैन।
आउनुहुन्छ। अच्छा, छुँदै छैन, छुँदै छैन।
हाम्रो जो कटहरको जस्तो फोक्सो मासु जो लाग्यो नि त्यसले हामीलाई बिगारो।
हजुर ल धन्यवाद। क्यामेराम्यानलाई यतातिर ध्यान गर्नु ल।
अझ
हामी यहाँ राइची खेल्दैछौँ। ईश्वर घिमिरे यो मान्छे भन्दै गर्दा हामी त कति ठुला भयौँ भएनौँ, तर पनि हामीले सानो बच्चा देख्या होइन।
हो
तर अहिलेको समयमा अब हामी गर्दा मभन्दा जेठो देखिन्छ होइन।
हो।
भनेपछि यो बाँसुरी ईश्वरीसँग बाँसुरी बजाउने मान्छे ईश्वरले सबैभन्दा पहिला कसलाई देख्यो?
मैले सर्वप्रथम हजुरलाई, त्यसपछि हेमनाथ घिमिरे।
त्यसभन्दा पछाडि कोही पहिला कोही थियो
त्यसभन्दा पहिला पनि त्यति सुरुदेखि त सानसानैदेखि टपुरलाई नै देखियो, त्यसभन्दा पहिला देखिएन।
थाहा भएन, त्यहाँभन्दा पहिला देख्यो अरे। यो थोरै यो बाँसुरीसँग इतिहास जोड्न चाहेँ। जति बेला हामीले सुरुमा सुरुमा बाँसुरी बजाउँदै गर्दा हामीले पुरै मसिनामा सबैलाई बाँसुरी बाँडिदिएका थियौँ होइन,
त्यति बेला मसँग पुगेन,
पुगेन त, बाँड्दै गर्दा पुगेन,
तर मैले आफै बनाएर बजाउने कोसिस गरेँ, त्यो सिकाउने पनि कोही भएन।
जीवन यसो यता हेर,
भएन,
अब सिक्नेलाई यस्तो यस्तो भनेर नभनिकन त्यो सिक्ने सम्भव भएन,
जीवनले तिमीले यसो यता हेर, जीवन यस्तो अगाडि आऊ,
भएन, सिकिएन सिकिएन,
सिकिएन। बजाउन तँ बज्यो, त्योभन्दा त्यो स्वर फेर्न भएन गएन।
त्योभन्दा पर भएन। अनि के छ, हामीले जसरी बेला बाँसुरी बजाउँदै गर्दा र अहिलेको बाँसुरी बजाउँदै गर्दा के फरक पर्छ?
त्यो ऊ हटाउ न, हो त्यो घाँस हटाएर
अब पहिला अब एक्लै एक्लै हिँडिन्थ्यो जङ्गलको बाटो, घाँस दाउरा गर्दाखेरि पनि डर लाग्दैन भन्ने हिसाबले बजाइन्थ्यो।
हिजोको समयमा भनौँ, बजाइन्थ्यो,
अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजाइन्छ
बजाइन्छ। के छ, हाम्रो त के म्युजिक भिडियोहरू पनि बजारमा आइसक्यो। त्यति बेला चाहिँ जति बेला एउटा अङ्कलले अथवा चाहिँ फलानु मान्छेले बजाउँथ्यो अरे भन्ने परबाट सुनिन्थ्यो अथवा ठुलो मान्छे हुन्थ्यो होला। त्यो बेलामा देख्दै गर्दा र अहिले एउटै उमेर बराबर जस्तो देखिँदै गर्दा के फरक पर्छ?
नै। यस्तो यस्तो भयो। सुरुमा हामीले देख्दाखेरि काम छैन बाँसुरी बजाउँदै हिँडेको छ भन्ने हुन्थ्यो, तर अहिले त्यो बाँसुरीको धुन एकचोटि सुन्न पायो भनेर त्यसरी बजाउन भनिन्छ।
हजुर हजुर। त्यो आम दर्शकलाई मेरो तर्फबाट अथवा मेरो बारेमा भनिदिनु पर्दाखेरि के भनिदिनुहुन्छ भने
अब सानैदेखि यस्तै उटपट्याङ, सानैदेखि एक ठाउँ बस्न नसक्ने, जो देखो त्यो बोल्ने, अझ त्यो रिसुस कराइयोस् त्यो मतलब त्यस्तो मतलब भएन, सरोकारै छैन।
बोल्ने छैन,
हामी दुइटा पनि त्यस्तो भयो होला, कतिचोटि भयो, तर मनदेखि साफ।
भयो भयो। ए धेरैले चाहिँ भनेको चाहिँ कालो अरिङ्गाल भन्ने रूपमा अलिकति व्यापक फेमस पनि छ होइन।
कालो अरिङ्गाल भन्नुको अर्थ त्यो पनि रिसा, झट्टै रिसिने टोकिहाल्ने।
त्यो पनि रिसिहाल्ने, टोकिहाल्ने टोकिहाल्ने भनेपछि यो कालो अरिङ्गालसँग मेरो नाम म्याच चाहिँ भएको हो भन्न मिल्छ।
म्याच चाहिँ यस्तो भयो, तपाईँको देख्यो बाहिरी रूपमा त्यो लहट्न होइन, त्यसको अरिङ्गालले लहट्ने बानी त्यति हो।
लखटना लहरे देखियो, कुरो त्यति मात्रै फरक हो, तर बेहोरा चाहिँ एउटै हो।
बेहोरा त एउटै हो।
दर्शकहरू यो तपाईँलाई एउटा फनी चाहिँ रहेछ र तपाईँले उहाँले पनि भन्नु खोज्नुभयो, केही भनिदिनुहोस् न।
बेहोरा एउटै ओ अर्याल
क्यामेराम्यानले एकचोटि क्यामेरा फर्काइनु होला।
ल, बेहोरा दुइटाको कालो अर्याल र डिआरजी सुमनको उहाँले पनि फेसबुकमा नाम पनि त्यही राख्नु भएको थियो बिचा, यस्तै लाँकुरीका उसबाट राखेर फोटो राखेर। र के भन्दाखेरि बेहोरा एउटै, अन्तर भयो अर्याल र मानिसमा, त्यति मात्रै फरक।
मान्छे मान्छे त्यति मात्रै फरक।
र अर्को कुरो अब जस्तै भाइले भनौँ कि उसले लखट्ने यहाँले लखट्नुहुन्न भन्ने एउटा त बस।
के छ आज कुरो त्यति मात्रै फरक हो, अरू सबै छ। वास्तवमा यो आम दर्शकहरूले जो हेर्नु भएको छ, हामी थोरै चाहिँ उत्पट्याङ गरे जस्तो तपाईँलाई लागिराखेको छ। पक्कै पनि यो समयमा आएर यो ऱ्याङ्कको मान्छेले त्यो काम गरिदिँदैन पक्कै पनि। र यो रुखमा चढ भन्दै गर्दा उहाँले ल्याएर राखेर बस्यो भन्ने जस्तै भने पनि त अर्को मान्छे पनि यहाँ आएर उत्पट्याङ गरेर के त त्यही अनुसार नै हुनुपर्ने हुन्छ, नत्र भने बस्दैन। यसमा चाहिँ दुई मत छँदै छैन। तर दर्शकहरू यो हामीले के सन्देश चाहिँ पुर्याउन चाहन्छौँ भन्दा हामीहरू आज 2076 साल साउनको आज 15 गते हो, आज 15 गते यो ठाउँमा छौँ जहाँनिर हामी जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ र यिनै रुख, यो बाँसुरी यिनै रुखका टुप्पामा बसेर चाहिँ बज्न सुरु गरेका हौँ।
15 गते जिउन लियौँ, हुर्क्यौँ, घाँस काट्यौँ।
र अहिले म अगाडि गएर भन्नु कृष्ण मेरो पनि गुरु हुनुहुन्छ, तपाईँले चाहिँ सुरु देख्नुभयो भने चाहिँ मेरो पनि हुनुहुन्छ,
अहिले यतिसम्म भयो। पहिला
कृष्ण
कृष्ण घिमिरे हुनुहुन्छ।
उहाँ अहिले बाणगङ्गामा हुनुहुन्छ, कपिलवस्तुमा, यानि कि मुर्मीमा हुनुहुन्छ। उहाँले बाँसुरी बजाउन भनेर हामीलाई बाँसुरी बजाउन सिकाउनु भएन, तर हामीले चाहिँ बाँसुरी उहाँले बजाउनु जाने सिक्न चाहिँ उहाँबाट चाहिँ मतलब बाँसुरी बजाउने मान्छे पहिलो चाहिँ उहाँलाई देखाएको थियौँ। र यस्तै एउटा लाँकुरी अँध्यारो लाँकुरी रुखमा उहाँले खुट्टो दिएर खुट्टो छोपेर रुखमा चढेर चाहिँ मैले चाहिँ पहिलो एउटा फोटो खिचेको थिएँ। फोटो खिच्ने त के, अब म त रुखमा चढेको थिएँ, फोटो त धेरै पछाडि आयो र पछाडि आयो।
क्यामेरा नै पछाडि आयो।
र त्यो अवस्थाबाट अहिले यहाँ अवस्था उहाँको बाँसुरी अहिले कहाँ थन्किया छ भन्ने थाहा भएन। तर हाम्रो बाँसुरी विभिन्न कार्यक्रमहरू हुँदै अहिले फेसबुक जनता, फेसबुक युट्युबहरूमा धेरै भाइरल भइरहेको। त्यति मात्रै होइन, हाम्रा अब युथ म्युजिक भिडियोहरू पनि बाहिर आए। हाम्रो पाणिनी म्युजिक भिडियोमा बाँसुरी पहिला सुरुमा हेर्नुभयो भने तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ। अहिले हाम्रो पाणिनी कलाकार समाज एउटा चाहिँ गठन भइसक्यो, त्यसमा पनि हामीले चाहिँ मतलब यसलाई प्रयोग गरिसक्यौँ। र समग्रमा के हुन्छ भने यसरी कुनै पनि कामहरू सिक्दै गर्दा हामीलाई एउटा इतिहास भनाउँछु बाँसुरीसँग। यो म धेरै दर्शकहरूसँग पनि भन्ने गरेको थिएँ कि यो बाँसुरी बजाउन सुरु गर्दै गर्दा हामीलाई धेरै पहिला बाँसुरी खोसेर फालिदिन्थ्यो, बाँसुरी बाँसुरी बजाउनु हुँदैन भन्ने कुरा थियो। अनि त्यसभन्दा पछाडि बाँसुरी बजाउन चाहिँ सुरु गरियो। त्यसभन्दा पछाडि अलिक जान्ने भएपछि गाउँले के बनाउन फालिदियो भन्दा हल्ला गरे खान, हामीलाई सुत्न पनि दिएनन् होइन भन्ने पनि आयो।
नै मैले यहाँ एउटा प्रसङ्ग जोड्न चाहेँ। सुरुमा हामीले जब बाँसुरी बज्न यो बाँसका, त्यसमा बाँसुरीमा 7वटा दुला पछाडि हुनुपर्छ भन्नुको त्यो रहस्य के हो?
बाँसका हजुर। यो यस्तो छ, यस सबैको आफ्ना आफ्ना एउटा टोन हुन्छ। हामीले पहिला बनाउँदा चारवटा दुलाको बनायौँ, किनभने तुई तुई फुक्न मात्रै सिक्यौँ। तर यो के छ भने तपाईँको चाहिँ सबैको चाहिँ सारेगामा पदनिसा यो चाहिँ त्यो के छ टोन परेको हुन्छ।
टोन
यो बाँसुरी यो 12वटाको सेट हुन्छ। हेर्नुहोस्, एउटा दुईवटा मात्रै बाँसुरीले सबै धुन निकाल्छु भन्छौँ हामीले, तर चाहिँ त्यो हुँदैन।
त्यो हुन्न, सम्भव
जस्तै अब तपाईँको चाहिँ ल अब एउटा मोटो धुन, यो अलि मोटो धुन छ होइन, यो छ यो धुन, यो पहिला जस्तै अहिले सी सार्पले चाहिँ यसलाई घुमाउने गर्छ भने जी हुन्छ जो मोटो धुन हुन्छ। त्यही भएर हामीले चाहिँ अब सबैभन्दा ठुलो कुरा त यो मान्नुहोस् कि यो बाँसुरीमा एउटै बाँसुरीबाट धेरै धुन निकाल्न सक्नुहुन्छ, त्यसलाई महानता भनिन्छ, किनकि तपाईँको धेरै बाँसुरी बगेर हिँड्नु परेन। तर समग्रमा यी प्रकार चाहिँ धेरै कुरा सिक्न बाँकी नै छ, हामीले पनि सिकिसकेका छैनौँ। कुनै पनि व्यक्ति आफैमा पर्फेक्ट हुँदैन। तर दर्शकहरूले जति पनि हेर्नुभयो, हामीलाई चाहिँ अहिले हेरेर पक्कै पनि तपाईँको मनमा कौतूहलता आएको होला। तपाईँको प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। यति बेला मसँग सँगै हुनुहुन्छ ईश्वरी घिमिरे, नारायण घिमिरे, त्यसै गरी कालो अरिङ्गालको रूपमा परिचित डिआरजी सुमन। वास्तविक नाम मैले भन्ने गरेको छु, मर्नै पर्यो तिम्रै काखमा मर्छु हाँसी हाँसी, प्राणभन्दा प्यारो लाग्छ हाम्रो अर्घाखाँची, लुम्बिनीको सेरोफेरो पश्चिम नेपाल घर, दिल्ली राजीनामा मेरो घिमिरे हो थर। यो धेरैलाई चाहिँ सुनेको मनमा घोकिराखेको चिज हो। डिआरजी चिन्नलाई एउटा कालो अरिङ्गाल भनेर चिनिन्छ, एउटा निलो सर्ट देखेर चिनिन्छ, अथवा उत्पटाङ काम गर्ने मान्छे भनेर चिनिन्छ। र समग्रमा सत्यको लागि लड्ने व्यक्तिहरूको विरुद्धमा म कहिले जाने छैन, असत्यको विरुद्धमा आफ्नै भए पनि छोड्ने छैन, मैले पहिलेदेखि भन्दै आएको छु। र त्यसमा चाहिँ अक्षरता पालना हुनेछ। यो 2076 सालको साउन 15 गते मेरो जन्मदिनका दिन म आफ्नै ठाउँमा आउने यो वातावरण बनाइदिनु भयो। मैले आज धन्यवाद दिन चाहन्छु, विशेष यो माहौललाई अझ रोचक बनाइदिनु भएको छ मलाई नारायण घिमिरेले। धेरै वर्ष पछाडि भेट्नुभएको छ, एकपल्ट उहाँतिर क्यामेरा फर्काइदिनु होला। विशेष गरेर यो सँगै जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ र यहाँसम्म पुग्दै गर्दा उहाँले चाहिँ एउटा हौसला, वास्तवमा मैले त्यो कुरा नखोलिदिएको भए उहाँ आउन ढिलाइ ढिलाइ गर्न खोज्नु भएको थियो। विषयवस्तु खोलिदिएँ, उहाँ आइदिई पनि हालिदिनु भयो, म एकदम खुसी छु। अनि अब यसलाई अझ हौसला उत्पट्याङमै गएर चाहिँ अब मेरो हुबहु कपी गर्ने व्यक्ति ईश्वरी घिमिरे हो। यानि कि अब डिआरजी जीवित छैन मऱ्यो भन्दै गर्दा पनि समस्या नपर्ने अवस्थामा ईश्वरी घिमिरे चाहिँ त्यो खेल्नु भएको छ।
नपर्ने
उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र विशेष
खास फोर्स गरेको नै मैले।
गरेर यो वातावरण बन्यो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँ आएर क्यामेरा छोपेर चाहिँ अब भनौँ न एउटा नव गायकको रूपमा परिचित हुँदै हुनुहुन्छ प्रकाश अधिकारीजी हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। जीवन घिमिरेले पनि यति बेला चाहिँ मोबाइल छोपेर चाहिँ मुसु मुसु हाँस्दैछ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा दर्शकहरूलाई यही कि आफ्नो जन्मभूमि कहिले पनि बिर्सिनु हुँदैन।
यो उत्पट्याङ यो एउटा मैले जोड्न चाहेँ, यो रुखमा धेरै नचढ्नुहोस्, तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ भनेर मलाई धेरैले सुझाव गरेको थियो।
वर्षमा
अस्ति मैले आज त्यो साथीहरूको सुझावलाई चाहिँ मैले मनन गरिदिनु भएँ यहाँनिर। उहाँले भनेअनुसार एउटा विवाह गर्नुहोस् भन्ने कुरा पनि आयो, अनि अरू रुखमा नचढ्नुहोस् भन्ने कुराकानी आयो, र सबैसँग घुलमिल नआउनुहोस् भन्ने चाहिँ आयो। यो विवाह भन्ने कुरा अत्यन्तै निजी विषय भएको कारणले गर्दा अझैसम्म म आज तपाईँहरूसँग सार्वजनिक रूपमै भन्छु, म कसैले पनि मलाई यो डिआरजी सुमन मेरो भनेर राख्ने चाहिँ क्षमता राखेको छैन अहिले, किनकि मैले कुनै इनबक्समा कुरा गरेको छैन, कुनै व्यक्तिसँग कुरा गरेको छैन, म सार्वजनिक भिडियोमा बोल्दैछु। र त्यस्तो साथीहरू त्यस्तो समय आउँछ र विवाह गरिन्छ, त्यसमा ढुक्क आउनुहोस्, कुनै पनि साथीले मन नदुखाउनु होला। बल्ल त 35 वर्ष भइरहेको छ, अब बल्ल एकबार सुरु गरे पनि अहिले 35 वर्ष त बाँचिन्छ होइन, भनेपछि विवाह गर्न सकिन्छ।
बाँचिन्छ।
यो विवाहको कुरा। अनि रुखमा चढ्ने भन्ने कुरा यो मेरो सोखको विषय हो।
विवाहमा तपाईँहरूलाई पनि हामीले बोलाइन्छ।
ल त्यो पनि अब विवाहमा हामीले तपाईँलाई पनि बोलाइन्छ, सके अन्तबाट नभए फेसबुकबाट पनि। अनि त्यो छ। अनि त्यसभन्दा पछाडि कुरो रह्यो रुखमा चढ्ने। रुखमा चढ्ने सोखको विषय हो। तसर्थ चाहिँ यो रुखमा चढ्नलाई वास्तवमा म कुनै दिन मरेँ भने पनि तपाईँले चाहिँ अब तपाईँले जसरी लिनुहुन्छ, तर चाहिँ रुखमै चढ्दै गर्दा अरिङ्गाला रुखमा नचढ अथवा रुखमा गएर गोलो नबाल्न भन्दै गर्दा उसले मान्दैन होइन, त्यो भएर चाहिँ त्यो पनि छ।
शोकको विषय,
र तेस्रो कुरा के भनेको थिएँ मैले, एउटा रुखमा नचढ्ने, एउटा विवाह नगर्ने,
रुखमा नचढ्ने, विवाह नगर्ने, अर्को घुलमिल नहुने।
एउटा घुलमिल। यो घुलमिल भन्ने कुरा थोरै चाहिँ तपाईँले भनेको कुरा यो घुलमिल हेर्नुहोस्, अब उच्च स्तरीय राज्यका कर्मचारीहरूदेखि लिएर राजनीतिक नेतादेखि लिएर आम जनतासँग घुलमिल हुँदै गर्दा म त्यस्तै छ, कलाकार मात्रै नभएर पत्रकार मात्रै नभएर हरेक ठाउँमा घुलमिल भएर त्यही अनुसार काम गर्ने व्यक्ति भएको कारणले मलाई सबैले मन पराउनुहुन्छ र मन पराइराखेको मान्छेलाई मैले चाहिँ अवहेलना गर्न मिल्दैन। तसर्थ म चाहिँ सबैले सम्मान गर्छु, तर तपाईँले भनेको चाहिँ मन शब्दलाई चाहिँ मनाउने गर्नेछु। र एउटा मात्रै चाहिँ मैले हरेक ठाउँबाट चाहिँ च्यालेन्जिङ दिने गरेको छु, त्यो चुनौती। किनकि यही जङ्गल हो जति बेला मलाई आजभन्दा झन्डै तपाईँको 15 वर्ष पहिला तपाईँको चाहिँ मऱ्यो भनेर लास खोज्ने अवस्था थियो। लास खोजेर चप्पल चाहिँ खोजेर लास खोज्दै थिएँ। जति बेला डिआरजी मऱ्यो अरे मारे अरे भनेर चाहिँ भन्दै थिएँ, तत्कालीन द्वन्द्वरत रूपमा तपाईँलाई चाहिँ सार्वजनिक गरिन्छु। द्वन्द्वकालको माओवादी भएको कारणले मार्छ मार राज्यतर्फबाट चाहिँ मार्यो अरे फाल्यो अरे भन्ने तरिकाले खोज्न यिनीहरू ईश्वरीहरू नै हिँडे हो। र त्यो अवस्थाबाट आजसम्म चाहिँ अब भनौँ 15-20 वर्ष बोनस आयु पाइएको छ। त्यो आयुलाई चाहिँ ढुक्क तरिकाले चाहिँ प्रयोग गर्नुपर्छ, किनभने फ्रीमा मिलेको चिजलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा नै हो। र समाजमा कोही पनि दुखी नहुनुहोस्, तर एउटा मात्रै च्यालेन्ज हो, तपाईँले कुनै पनि अपराध गर्नुभयो, कुनै पनि गलत काम गर्नुभयो, निजी स्वार्थलाई काम गर्नुभएको छ भने मसँग साथी नभनिदिनु होला। तपाईँ अपराध गर्नु भने अपराध डिआरजीसँग गएर बचाउँछु भनेर नभनिदिनु होला, यो बच्दैन। चाहे जोसुकै, मैले मेरो घरबाट क्रान्ति सुरु गरेको व्यक्ति हो, मेरो गाउँबाट क्रान्ति सुरु गरेको व्यक्ति हो, र यही ठाउँमा भन्दै गर्दा यही सार्वजनिक सम्पत्ति हिनामिना गरेका चाहिँ ठाउँलाई चाहिँ मैले एका केसहरू लिएर चाहिँ अगाडि भएँ, जसको चाहिँ सबुतहरू स्टोरीहरू छ, म एक्लै बढिराखेको छैन। र वास्तवमा कुनै पनि गलत चिज नगर्नु होला, सिस्टमको खेती, यानि कि जसले जो काम गर्ने, कुनै पनि संस्थामा अध्यक्षले अध्यक्षको काम, कोषाध्यक्षले कोषाध्यक्षको काम र सचिवले सचिवको काम गर्न चाहिँ सक्ने गरी चाहिँ तपाईँले काम गर्नु होला भन्न चाहन्छु। अन्त्यमा मैले तपाईँहरूमाथि प्रहार गरेका शब्दहरू यदि उपयुक्त लागेन भने मलाई बल्ल गर्नु होला फेसबुकमा, र सत्य लाग्छ भनेर चित्त बुझ्छ भने यो भिडियो सेयर गर्नु होला। फेरि पनि तपाईँलाई मैले यो पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मैदान, साबीको मैदान गाविस वार्ड नम्बर 7 कालीकाठीको स्थिति यही मासतिर छ, जहाँनिर हामीहरू सुरुमा बाँसका चाहिँ एउटा चाहिँ मौला गाड्थ्यौँ। त्यो ठाउँलाई आज चाहिँ तपाईँको राज्यको तर्फबाट झन्डै 60-70 लाख रुपियाँ लगाएर चाहिँ तपाईँको चाहिँ पर्यटकीय क्षेत्र चाहिँ स्थापना गर्दैछ, बनाइराखेको छ। यो ठाउँमा आउने पक्कै पनि वातावरण बनाउनु होला भन्दै यस ठाउँबाट हामी जहाँनिर पाणिनीको चाहिँ हामी मैदानमा अथवा मसिनामा जाँदैछौँ। मसिनाको चुनढुङ्गाका लागि चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ मानिएको छ। त्यो ठाउँमा पनि व्यवस्था गरेर तपाईँले आन्तरिक रूपमा पर्यटकमा यस्ता जङ्गलमा रमाउन भाग्यमा लेख्नुपर्छ र त्यो वातावरण हामीले बनाउनेछौँ भन्दै क्यामेरामा विशेष धन्यवाद दिनुभएको छ।
सानो गर्नुहोस् कि भिडियो।
यहाँनिर चाहिँ हाम्रो नारायणजी हुनुहुन्छ, नारायणजीलाई पनि विशेष गरेर चाहिँ धन्यवाद दिन चाहेँ, जसले यति बेला चाहिँ फोटो खिचिरहनु भयो, क्यामेरामा यसरी भिडियो खिचिरहनु भएको छ प्रकाश अधिकारी, जीवन घिमिरेलाई धन्यवाद दिँदै हामी पनि बिदा हुन्छौँ र हामीहरू यहाँ अगाडि जाँदैछौँ। यो क्यामेरा जारी नै राख्नु होला, हामी यहाँबाट चाहिँ रुखबाट चाहिँ हामी भुइँमा झर्दैछौँ। र अब के छ, अन्तिममा एउटा बाँसुरी पनि सुनाइदिउँ क्या होइन?
लामो धेरै भन्दा सानो सानो भयो भने पुरै हेर्दैन मान्छेले।
ल अब हामी जाउँ।
हामी
अब हामी कहिले पनि गएको बाटो फर्किने गरेका छैनौँ
गएको बाटो फर्किएको थियौँ।
भनेपछि अब हामी अर्को बाटो।
गलत ठाउँबाट नजानुहोस् तपाईँ, यो हाँगाटो जानुहोस् या यो हाँगाटो जानुहोस्।
ल तपाईँको सुझाव मान्नुपर्छ कहिलेकाहीँ चाहिँ मैले मानेँ।
ल ल, म यति पछाडि हटिदिनुपर्छ त्यसको लागि।
ल ल अब यो हामीहरू अहिले चाहिँ अब टुकबाट आउँदैछौँ। ल नारायणजी, यहाँनिर यही नै हाम्रो चाहिँ विशेषता हो होइन।
फेदाटो चढियो, टुप्पाटो आइयो। ए
हामी कालो अरिङ्गालको
कोही पनि देखा सिखी नगर्नु होला, चढ्न सक्नुहुन्छ चढ्नुहोस्।
भन्नु होला, नत्र भने यस्तो चाहिँ तपाईँको चाहिँ भोलि आएर प्रमाण पनि लिन सक्छ।
डिआरजी सुमन बुटा चढेको थियो, यस्तामा चढेको थियो भनेर तपाईँ यसरी नआउनु होला।
ल तपाईँ पनि आइदिनुहोस् त। हो यो हो तरिका। ल तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।